के बनायो? दलित बनायो। दलितबाट गर्दा गर्दै तपाईहरुले शिल्पी रे, दुनियाँ दिवाना, हरिजन रे, के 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 केमा विभाजित गरिराखेको छ। त्यस कारणले मैले भनेको मूल थलोमा तपाईहरु फर्किनुहोस् आफ्नो घरमा। र तपाईहरुको कुल के हो त? अब अहिलेका दलितहरूले सत्य कुरा बोल्दाखेरि तितो लाग्छ। तपाईहरुको धर्म हिन्दू धर्म होइन। हामी प्राकृतिक पूजकदेखि लिएर भगवान गौतम बुद्धले मान्नुभएको चाहिँ बौद्ध धर्म दलितहरूको हो। यो कुरालाई तपाईहरुले किन बिर्सिनु भएको छ? जब हामी आफ्नो पुर्खा बिर्सिन्छौँ, जब हामी कुल बिर्सिन्छौँ, जब हामी मूल बिर्सिन्छौँ, अनि हामीले दुःख नपाएर अरू कसले दुःख पाउँछ? यो दुःख पाउनुमा कसैलाई दोष दिनु हुँदैन। खुद त्यसको दोषी तपाई हामी सम्पूर्ण दलितहरू छौँ, सम्पूर्ण मूलवासीहरू छौँ र आफ्नै गरेको गल्तीलाई तपाईहरुले आत्मसमीक्षा गर्नुपर्छ। अब आत्मसमीक्षा गर्दै हामीले त्यसपछि गएर अहिलेको यो देशमा जतिसुकै एउटा पार्टी किन नहोस्, यो पार्टीहरूमा सम्पूर्ण दलितहरू विभाजित छौँ। यो विभाजित किन भयौँ भन्नुहुन्छ भन्दाखेरि अप्राकृतिक मिलनले गर्दा हामी विभाजित छौँ। र यो गोलमेज सम्मेलनको उद्देश्य र एउटा मेरुदण्ड तपाईहरुले जानुस्, अप्राकृतिक मिलन होइन दलितहरूको, प्राकृतिक मिलनबाट तपाईहरुले दलितहरूको मिलन गर्नुहोस्। प्राकृतिक मिलन भयो भने त्यो तपाईहरुले गर्दा यो देशमा दलितहरूको, मूलवासीहरूको तपाईहरुको एउटा वैकल्पिक राजनीतिक शक्ति यहाँ खडा हुनेछ। हामीले अरूलाई दोष दिइराख्दाखेरि, अरूलाई गल्ती देखाइराख्दाखेरि विभिन्न पार्टीमा आबद्ध रहनुभएका हाम्रा नेतृत्व पंक्तिहरूले के कति गल्ती गरे र उहाँहरूको पछाडि हामीले झोला बोक्दै के गल्ती गर्यो त्यसको आत्मसमीक्षा एउटा यो गरौँ। र म तपाईँहरूलाई अर्को कुरा भन्ने गर्दछु, हामी बुद्धिस्ट हौँ र भगवान गौतम बुद्धले भन्नुभएको छ, जबसम्म आफ्नो आँखाले देख्दैनौ, जबसम्म आफ्नो कानले सुन्दैनौ, तबसम्म अरूको कसैको पनि विश्वास नगर्नुहोस् भन्नुभएको छ। आज यो मञ्चमा तपाईहरुले 12 जना शहीदको तस्बिर राख्नु भएको छ। यो घटना घटिराख्दाखेरि के तपाईहरुले अरूको कानबाट सुन्नुभएको हो? के अरूको आँखाबाट देख्नु भएको हो? आफ्नो कानले देख्नु भएको छ, आफ्नो आँखाले देख्नु भएको छ भने किन उहाँहरूप्रति फेरि हामीले कार्यक्रमको लागि मात्रै शहीदले सम्झिने गरेको छौँ? त्यो घटनालाई सम्झेर भगवान गौतम बुद्धले जसरी भन्नुभएको छ कि कानले सुनेर, आँखाले देखेर, आत्मादेखि बोल्नुहोस् र आत्मादेखि तपाईहरुले बोलेर अब चाहिँ सम्पूर्ण देशभरिका दलितहरू एक सङ्गठित हुनुहोस् र सबैको एउटा साझा मुद्दा बनाउनुहोस्। जसरी तपाईहरुलाई यो राज्यमा चाहिँ दलितहरूको राज्य विहीन छन् भनेर परिभाषा दिएको छ, तपाईहरु एकसाथ भएर यो देशमा दलितको राज्य थियो र अहिले पनि छ भनेर अठोटको साथ यो गोलमेज सम्मेलनले अवश्य पनि आफ्नो अवधारणाहरू अगाडि बढाउनेछ। अन्त्यमा छोटो समय भएको हुनाले चाहिँ यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण बुद्धिजीवी अभियन्ताहरूलाई यो कार्यकाल र यो गोलमेज सम्मेलन चाहिँ राम्रोसँग सम्पन्न होस्। यो सम्पन्न घोषणापत्रले राज्यको आँखालाई जसरी हामीलाई एउटा टेकाउन घुँडा टेक्न बाध्य बनाएको छ, यो गोलमेज सम्मेलनले हाम्रो खुट्टामा घुँडा टेक्न बाध्य बनाओस् भन्दै मैले आफ्ना भनाइहरू यहीँ राख्छु। धन्यवाद। सङ्घीय अभिवादन।
धन्यवाद छ अभियन्ता रुक्मणी चौधरीज्यूलाई।